एका बिहानै फोहोरले भरिएको गाडीसँगैमान्छे आउँछन्। तपाईँलाई थाहा हुन्छ फोहोर लिने आए, अनि तपाईँ घरको फोहोर लिएर गाडीको वरिपरि वा थुप्रिएको फोहोरतिर जानुहुन्छ। तर कहिलेकाहीँ तपाईँले गम्भीर भएर सोच्नुभएको छ, त्यो फोहोर कसले उठाउँछ, कुन प्रक्रिया पूरा गरेर कहाँ पुग्छ? तपाईँको घरबाट निस्किएको फोहोरलाई फोहोर व्यवस्थापनमा काम गर्ने संस्थाले उठाउँछन्, जसमा हहमालयन वातावरण संरक्षण प्रालि अग्रणी छ।
स्रोत र साधनको चाहिँ अभाव हुँदाहुँदै पनि यो अभियानको रूपमा एउटा चाहिँ जबरजस्त हिसाबले यो सञ्चालन गरेको हिसाब कुरा छ। चाहिँ ठेलागाडा रिक्साबाट चाहिँ फोहोर व्यवस्थापन सङ्कलन डोर टु डोर गएर चाहिँ सङ्कलन गरेर अनि त्यसलाई चाहिँ ल्यान्डफिलसम्म चाहिँ पुर्याउनको लागि चाहिँ साना गाडीहरूको चाहिँ व्यवस्था गरेर रिक्सा मार्फत गाडीमा लोड गरेर त्यसरी चाहिँ व्यवस्थित तरिकाले व्यवस्थापन गर्दै आएको।
विक्रमसम्म 2054 सालदेखि निरन्तर काम गर्दै आएको यस संस्थाले फोहोर उठाउने मात्र होइन, समाजमा जनचेतना पनि फैलाउँदै आएको छ।
यो प्रजातन्त्रको चाहिँ पुनर्स्थापनापछि विभिन्न सङ्घ संस्थाहरू चाहिँ के अरे चाहिँ दर्ता हुने र सामाजिक अभियानमा चाहिँ के अरे चाहिँ लाग्ने जुन एउटा अभियान चाहिँ सुरु भयो, त्यही अभियानका रूपमा चाहिँ हामीले एउटा फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेर प्र्याक्टिस गर्दै आयौँ। समुदायको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने र सडकमा फोहोर आउन नदिने उद्देश्यका साथ हामीले चाहिँ यो सामाजिक संस्था मार्फत चाहिँ यो कार्यक्रमको सुरुवात गरेका हौँ।
त्यतिखेर काठमाडौँका ठाउँ ठाउँमा फोहोर अव्यवस्थित हुन्थ्यो, जनचेतना कम थियो। यिनै समस्याका बीच विक्रमसम्म 2054 सालमा फोहोर व्यवस्थापनमा काम गर्न संस्थाको सुरुवात भयो।
विभिन्न ठाउँमा चाहिँ कन्टेनरहरू राखेर चाहिँ व्यवस्थित चाहिँ तरिकाले फोहोर मैला व्यवस्थापन गर्ने उद्देश्यले राखेको थियो। वास्तवमा त्यो कन्टेनरहरू चाहिँ के अरे चाहिँ भरियो, तर चाहिँ उठ्ने र व्यवस्थापन गर्ने चाहिँ ढिला हुँदाखेरि चाहिँ सहर दुर्गन्धित हुन्थ्यो र यो ट्रेन्डबाट चाहिँ आम चाहिँ नागरिकहरू चाहिँ आजित भएको अवस्था थियो र त्यसै कारणले गर्दा पनि विभिन्न सङ्घ संस्थाहरूको चाहिँ उदय हुँदै गएको चाहिँ अवस्था रह्यो।
संस्थाको मुख्य उद्देश्य अव्यवस्थित सहरलाई व्यवस्थित बनाउने, समुदायमा व्यवस्थापन गर्ने र सडकमा फोहोर नपर्ने सुनिश्चित गर्नु हो। फोहोर मैला सङ्कलन, ढुवानी र विसर्जन गर्ने, जनचेतना फैलाउने लगायत काम संस्थाले गर्छ।
सफ्टवेयरका कार्यक्रम मात्रै गरेर हुँदैन, नगर मात्रै भनेर हुँदैन, गर्ने यसरी हो भनेर पनि चाहिँ सिकाउनुपर्छ र गर्नु पनि पर्छ भनेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फोहोर मैला व्यवस्थापनको काम पनि चाहिँ संस्थाले चाहिँ गर्नुपर्छ भनेर लागेका छौँ।
आफ्नो काममा सरकारी पक्षबाट सहयोग भए पनि नीतिगत अडचन रहेको सञ्चालक आचार्य बताउँछन्।
ती सामाजिक संस्थाले चाहिँ नेपाल सरकारबाट चाहिँ पुरस्कार पाएको अवस्था पनि छ। त्यस कारणले गर्दा विभिन्न अन्य चाहिँ सङ्घ संस्थाहरूले पनि त्यसरी चाहिँ एउटा चाहिँ सरकारले चाहिँ पहिचान गरेर एउटा उत्प्रेरणा दिने काम पनि गर्यो। फोहोर मैला व्यवस्थापन ऐन 2068 जुन प्राप्त भएको छ, नआउनुभन्दा यो राम्रो छ होइन हामी, तर यसलाई चाहिँ संशोधन गर्नुपर्छ। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो फोहोर व्यवस्थापन चाहिँ तपाईँको चाहिँ ठेकापट्टाको माध्यमबाट समाधान हुन सक्ने विषय नै हो जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने यो जनताको भावनासँग जोडिएको कुरा र जनता र चाहिँ तपाईँको चाहिँ पब्लिक, स्थानीय सरकार या सरकारको चाहिँ साझेदारीमा यो काम भएन भने यो दिगो हुनै सक्दैन।
बाहिर गएर पनि कुरो उयो केही न केही काम त गर्नै पर्यो होइन। अनि मलाई चाहिँ अब काम जे गरे पनि एउटा काम त गर्नुपर्छ भनेर चाहिँ म निरन्तर यसैमा लागेको छु। हामीले चाहिँ जे गरे पनि जुन काम गरे पनि सानो या ठुलो भन्ने कुरा हुँदैन होइन। आफ्नो आफ्नो हिसाबले गर्ने हो, आफ्नो उसले गर्ने हो। एउटा काम गरे जस्तो नै अनि अर्को चाहिँ हामीले कसैलाई सहयोग गरे जस्तो पनि हुने होइन। यसको लागि चाहिँ मैले यसमा चाहिँ मलाई ठिक लाग्यो।
संस्थाले फोहोर व्यवस्थापनलाई सरसफाइमा मात्र सीमित नराखी वर्गीकरण, कम्पोस्टिङ र जनचेतनासँग जोड्दै आएको छ।
कामै नलाग्ने भनेर फ्याँकिने फोहोरबाटै आर्थिक मूल्य सृजना गरेको छ।
बुढो हुनुभयो अनि आरामले बस्नु पर्दैन यस्तो बेलामा पनि खट्नु पर्छ।
यस्तो नि, अब पहिला अब बच्चैदेखि काम गरेको मान्छे बस्दाखेरि मलाई के भयो भने यो जिउ दुख्ने, कम्मर दुख्ने के चाहिँ भयो होला। म अब मैले एक घन्टा ढुङ्गा कोरेको मेरो जिउ सबै हलुङ भयो। ए बसेर यो जिउलाई सुक्काले सुक्क नदिँदा नहुँदो रहेछ भने म यहाँ पसेको। त्यस्तो फोहोरमा काम नगर्नु हो यो, अब गाउँलेले भन्छ, चिन्ने गाउँलेहरूले फोहोरमा काम नगर्नु न भन्छ। फोहोरमा नगरे त्यसै पैसा आउँछ
भन्छ। त्यसरी भन्नुहुन्छ?
म त भन्छ फोहोर।
यसमा चाहिँ हजुरको अहिलेसम्म पुनः प्रयोग गर्ने चाहिँ 75%हरू भेटिएको छ। कार्टुन, प्लास्टिक, पहिले त अब कपडा पनि पुनः प्रयोग गर्थ्यो। यो पुनः प्रयोग हुने चिज चाहिँ यो टेन्डर जस्तै एकजनालाई ठेक्का दिएका छौँ, उहाँले छान्नुहुन्छ र त्यो छाने बापत केही चाहिँ रकम चाहिँ हहमालयन वातावरण संरक्षण प्रणालीलाई दिनुहुन्छ। टोखा नगरपालिकाको केही क्षेत्र र काठमाडौँको चाहिँ 3 नम्बर वडाको केही क्षेत्रमा हहमालयन वातावरण संरक्षण प्रणालीले चाहिँ सेवा दिँदै आएको छ।
अहिले संस्थाले विभिन्न वडामा सेवा दिइराखेको छ। सफा सडक, व्यवस्थित फोहोर र सचेत समुदाय बनाउन संस्था लागि परेको छ।
धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ प्लान्टेसन चाहिँ भएको छ। नदी करिडोरमा चाहिँ हेर्नुहोस् भने प्लान्टेसन ग्रिनरी चाहिँ के अरे चाहिँ डेभलप भएको छ होइन। भनेपछि जनताहरूमा अवेरनेस आएको छ। वास्तवमा फोहोर भन्ने वस्तु त सडकमै फाले हुन्छ भन्ने चाहिँ त्यति बेला चाहिँ मानिसको विचार थियो र न सडकमा गएको थियो, विकल्प पनि थिएन। र अहिले त त्यो सडकमा त फोहोर त निकाल्नै हुँदैन भन्ने चाहिँ भावना जागृत भएको छ। एउटाले फोहोर निकाल्यो भने अर्कोले चाहिँ त्यो फोहोर चाहिँ तपाईँ त्यो सडकमा राख्ने होइन, घरमा लगेर राख्नुहोस् भन्न थाल्यो अहिले मान्छेले।
हहमालयन वातावरण संरक्षण निरन्तर कामको सम्मानका लागि सम्झन योग्य छ। फोहोर सही रूपमा व्यवस्थापन भएमा बोझ होइन, अवसर बन्छ भन्ने संस्थाले सिकाएको छ। रोजगारी, आम्दानी र स्वच्छ वातावरणको आधार तयार गरेको छ।
टायर चाहिँ ऊ भयो भनेदेखि सिधै टक्क लगाएर अनि उता पठाउने चलन हुन्छ नि कतिपय होइन। अब त्यो गर्नुभन्दा चाहिँ तपाईँको कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ भनौँ न क्यारी बनाउनु पर्ने छ, गमला फुल रोप्नु पर्ने छ भने त्यो युज गर्न सक्यो नि त मान्छेले। कतिपय बोतलहरू चाहिँ टक्क चाहिँ त्यहाँ कता कता फालेको हुन्छ होइन, त्यो बोतलहरू चाहिँ टक्क राखेर चाहिँ एउटा क्यारी बनाएर चाहिँ त्यसलाई चाहिँ युज गरेको छ नि त मान्छेहरूले होइन। यस्ता यस्ता चिजहरू त थुप्रो छ नि त। प्लास्टिकबाट चाहिँ तपाईँको चाहिँ पिर्का बनेको छ, टोपी बनेको छ होइन, तपाईँको चाहिँ होइन, यस्ता चिजहरू त छन् नि त। मेरो हातबाट चाहिँ फोहोर भुइँमा चाहिँ झर्छ भने त्यो व्यवस्थित होइन, त्यो अव्यवस्थित हो। हातमा आएको फोहोर हातबाटै सही व्यवस्थापन गर्नुपर्छ भन्ने नै चाहिँ यो भावनाको विकास र चाहिँ कर्तव्यको बोध भयो भनेदेखि चाहिँ फोहोर आफैमा समस्या होइन।